हेलो, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी है।
यो फुलेको छैन कि नफुलेको मात्रै त्यो।
बिचरा मेरो आमाले यहाँ तपाईँले त यस्तो त पोखराबाट टन्नै लानुभएको छ त अनि।
मैले मऱ्यो नि, छैन नि, पानी पनि धेरै भयो, दुइटा मात्रै देऊ मलाई पुग्छ।
यो अनि यो अब कताबाट के गरेर दिने मैले, मलाई त आउँदैन यस्तो।
बिचरा यता पनि आएको रहेछ।
अनि यो त मेन त यही हो, यही लाने कलिलो त हुँदैन होला। अनि एउटै मात्रै रहेछ डाँठी, यी हेर्नु त।
हुँदैन कलिलो त्यस्तै खै यस्तो दियो।
अनि मम्मीले लाने अरे क्या। आमा यो अनि कलिलो छ, सर्छ
सर्छ डाक्टर भर्दैन
डाँख्ला यहाँ छ यहाँ। त्यसो भए त यही हुन्छ होला, यही लानु न है।
त्यो फुलेको खै नफुलेको छ भने
यो फुलेको छैन यसमा। ला सबै भाँच्यो मम्मी।
एउटा भाँचा न भइगयो नि।
ए
अब एउटा छ कलिलो छ,
अनि कलिलो सर्छै सर्दैन फेरि
यस्तो दिएन।
यो।
हेर है तल डाक्ला
छर्नु त। ल छर्नु, यो फुलेको होइन।
त्यो फुलेको छैन है।
ल यसरी ल
म आन्द्रा चाहिँ भेट्यो भने आन्द्रा पठाउँछु, भएन भने मासु पठाइदिन्छु।
बिचरा। ल सानो दिदीलाई ल।
सालीहरूलाई
यो त लरक्कै भयो नि त, यसलाई अब सपोर्ट भएन बिचरा।
चिउरा
लोकल चिउरा त्यो बजारमा बेच्ने लोकल चिउरा मागेको होला होइन। आमाहरू चाहिँ भोलिको फ्लाइटमा जाँदै हुनुहुन्छ।
चिउरा पठाइदिन्छु।
घर मैले चाहिँ बस्नु भनेको आमाहरू
अनि के अरे खोर्सानीहरू किनेर तयारी गरिदिनु है नानी, छ कि घर छ कि?
डल्ले खोर्सानी ल ल किनिदिइहाल्छु नि, तपाईँको छोरी कम्ती फुर्सदिलो छैन नि।
बजु बजु सेती बजु।
आमा भात पाकेको छैन अर्जुन दाई, यिनीहरू त भोकाएर मऱ्यो त। माम पाक्यो होला नि।
तिमी जस्तो र हामी मान्छे बानी हामीलाई थाहा छैन, यति बेला आउँछ यस्तो गर्छ भनेर अनि त्यो बेला खुवाइदिइहाल नि त, म गर्छु।
होइन यिनीहरूलाई त माम खुवाउनु पऱ्यो भनेर। ए ल ए ल ल हिँड।
पकिसक्यो बच्चाहरूलाई खाँदै मैले साग केलाएर आएँ यहीँ बसेर केलाएँ कि अब बिना सिजनको जम्मै कुरा कहाँ पाइन्छ त अहिले?
अनि कस्तो बाटोमा आएर साग केला होला, तोरीको साग पाएन।
अहिले त चम्सुर, पालुङ, मेथी, सोप, राई त्यो पाउने हो नि त अहिले, होइन त सेठ दिदी?
हामी चाहिँ पोखराबाट आएदेखिको भेट भएको आजै हो है।
अझै हो।
कति चाहिँ बोल्नु पर्यो है त्यो कराएर।
कस्तो भोक लागिसक्यो लु
ए मामा चाहिँ अब यहाँ
पाकिसक्यो
नहल्लाइकन खिच ल।
नहल्ला है ल, तर म अहिले गर्छु ल।
घाँस केलाइरह।
मैले सबै थोक बनाइसकेँ, अचार, तरकारी, दाल, मासु, भात जम्मै पाकिसक्यो।
आज त झनै मिठो बनाउँछ।
यो साग चाहिँ तात तातै खान मिठो हुन्छ।
ए हजुर मामा कस्तो ह्यान्डसम बनेर आज।
ल नमस्ते सबैजनालाई, धेरै धेरै माया, उडी उडी चुप्पा, I love you, crore love.
लु हिँड, भोक लाग्यो अरे।
अब भान्जा भान्जीले खाना खानुहुन्छ, अनि त्यहाँबाट एकछिनपछि म साग साग धोएर अनि हजुरहरूलाई नजारा देखाउँछु।
आज त हजुर ह्यान्डसम भएको छ र नि।
हो र? तपाईँ जहिले ह्यान्डसम देख्नुहुन्छ मलाई।
त्यो पिङ्क कलरको लगाएर के त्यो गालामा त्यो पिङ्क कलरको कस्तो राम्रो देखियो।
हो, मेरो यस्तै हो। भित्र गएर अनि त्यहाँ गएर सबै रेडी छ, मैले आइहाल्छु नि।
अब चाहिँ हामी आज चाहिँ हामी आज हामी किन घुम्न आएको भन्यौँ, किनकि हाम्रो छुट्टी छ नि त, त्यही भएर।
छुट्टी छ।
भोलि चाहिँ अब हाम्रो विजय सर आउँछ।
इन्डियाबाट
मेरो भान्जा भान्जीलाई आउन साह्रो मनपर्छ। फेरि बत्ती बाल न, बत्ती बाल न कान्छी।
हल्लाइकन खिच है एकछिन न हौ, यो जुत्ता खोलेको छैन नि त।
ल यस्तो गरिदिनु,
ल लु हिँड,
जुत्ता फुकालेर भुइँमा टेकेर पर्दैन, भित्र बाहिरै ढोकेर, बाहिर पर्छ, बाहिर ढोकेर
ल फुकाल्नु। भुइँमा नटेक है, भुइँमा नटेक, भुइँमा फोर्छ बेचार नटेक। म गर्छु, तपाईँ हुनु।
किन नगर्ने कस्तो होला।
ल हामी चाहिँ आइपुग्यौँ है। ए साला अचारसँग गमका गम भात खाने हो म त, कस्तो भोक लागेछ आज। कुखुरी मासु, यो अम्बोको गेडो लिएको।
यो बच्चालाई काटेर दिनु त अम्बो, यो केरलाको है यो, फेरि पलर भाइले दिएको के मलाई यसरी
पहिला माम खान्छ, पहिला माम खान्छ। ए हो, ल ल तिमीहरू ह्यान्ड वास गरेर आइहाल नि त, हात धोएर उ त्यो खुट्टा गर।
म चप्पल दिन्छु नि त अनि।
आफै आफै खानुपर्छ। आज मैले खुवाइदिनु त। लु लु त्यसो गमकै गम हालिदिन्छु है।
यो गहिरो थाला हाल्यो है, यो थाला मैले ल्याइसकेँ, भर्खर पखालेर लिएर आएँ दुईवटालाई।
ल त्यसो भए ल्याउनु त, पखालेको छैन, म हात धोएर आएँ। ल म अब पहिला यिनीहरूलाई होइन पर्दैन, म आफै खुवाउँछु।
म स्पुनले खान्छु नि।
नाम
यो चाहिँ मैले अस्ति लिएर आएको है, यो के यो सब्जीहरू राख्ने के, कस्तो राम्रो कलर मन पऱ्यो थियो, तर मैले अर्कै ग्रिन कलरमा थियो, यो चाहिँ गरेँ।
के? ए यो थिएन र पहिला दाजु माम पस्किने केले? आहा माम कति दामी भएछ।
यसले एउटा मान्छे पनि डाँडो पन्ने जालबाट लिएर सब कुरा हुन्छ नि, अनि मलाई सबै चाहिन्छ क्या कान्छे।
राम्रो नि, त्यस्तो हो नि। छैन नहल्लाउनु है धेरै, हल्लियो भने रिङ्गाडा चल्यो अरे। फेरि हामीलाई चाहिँ यो खिच्ने बानी छैन कि, पर स्ट्यान्डमा राखेर खिच्ने बानी नि त हाम्रो।
मैले त कहिले हल्लाउँदिनँ है।
तपाईँको त बरु त्यति हल्लिँदैन रहेछ, मेरो त बाबा मैले आफै एडिट गर्दाखेरि मलाई टाउको दुखेर नि झन्डै म बेहोस भएर चिची बनाउनु भएको।
मिस्का कस्तो राम्रो ज्याकेट लगाएको मिस्काले टेन्सन तल होइन, माथि बस, माथि बस कान्छु, माथि बस, माथि बस, माथि बस।
आमा चिची अरे हेर्नु त यहाँ अघि नै मिस्काले हिँड्ने बेलामा उनीहरूले घरको चिची चाहिँ त्यस्तो मन पराउँदैन कि मैले बनाएको।
ए दामी, त्यो खुर्सानी नहालिदिनु बच्चालाई।
अर्जुन मामाले अनि सेतीले होइन खान्छ त्यहाँ थिचेर।
ए हो, त्यस्तो त्यस्तो हालिदिने, राम्रो राम्रो मात्र हाल्थ्यो है बच्चाहरूलाई चाहिँ। अरू पनि छ त्यहाँ, राम्रो राम्रो।
होइन अहिले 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 खायो भने
अनि दाल पनि हालिदिनु पर्छ नि अलिकति।
यो हालिदिनु पर्ला एउटा मासु।
त्यो पनि अर्को नि एउटा हाल्थ्यो। मिस्कले खान्छ कि?
होइन अहिले अहिले हालिदिन्छु, उसले खान्छ खायो भने।
मिस्कले त खान्छ कि कान्छी? मिस्कले त खान्छ। मलाई कस्तो नरमाइलो लाग्यो आज जिन्दगीमा।
किन
मेरो कान्छी बहिनी कान्छी जहीँ आउँछ भने कस्तो एक्साइटेड भएको त मलाई त
अहिले कान्छीको पनि जाने टाइम भइसकेर एकदम भ्याइ नभ्याइ भ्याइ नभ्याइ छ।
एक्साइटेड भए मान्छेलाई 3 साइडेड बनाइदियो कि मलाई भरङ्ग। त्यस्तो होइन नि त, आउँछु भने त आउनुपर्छ कि।
ल हेर्नुहोस् त यहाँ यी।
अचार पनि अलिकति हालिदियो, धेरै हाले होइन मैले खुर्सानी अलिकति हालेको छैन।
आहा अचार हाल्छु। खान्छ खान्छ मिस र बेन्सन।
ड्याममै बनाइदिउ न, त्यो सेलाउँदैन। अचार पनि अलिकति हालिदियो। नुन कस्तो भयो काती निचेर हाल्नु छ है अलिकति।
अहिले साग चाहिँ गरिहाल्नु त, तपाईँ जानु, म माम खुवाइहाल्छु ल।
साग गरिहाल्छु ल, पहिला खुवाइदिउँ न त्यहाँ ल।
यो ल बेन्सन मिस्का ल
ल खाँदै खान्छु, जाऊ ल, हाँसेर जाऊ त ल, म सिक्कै हाँसेर जा। मेरो भान्जाले मलाई कस्तो राम्रो भनेको छ। ल ल खाऊ मामा खाऊ। कस्तो भयो मिस्का? मिठो छ?
मिठो भएछ त। ल
ल ल खाऊ मेरो भान्जा खाऊ त ल।
खाना खाएर उनीहरू चाहिँ कति मजाले खेलेको है, कस्तो खुसी हुन्छ नि।
राम्रो नि खेलेको, खुसी भयो नि मामा घर आएर।
अनि मामाको घर आएर
यहाँ आएपछि यस्तो खुसी हुन्छ नि त, मलाई रमाइलो लाग्छ मेरो भान्जा है।
कम्ती माम खाएन, आफूलाई पनि अलिअलि एक दुई गाँस खाइदिएँ मैले पनि भोकाको सुरमा। बेन्सन मिस्काएको भोक लाग्यो नि त।
त्यस्तो त
ठिकै छ, अब आरामले खाने, आरामले खाने।
आरामले खाने, यो साग बाँकी गर्ने।
मोमो मगाएको छ, मोमो खाँदै गर्ने अनि बिस्तारै भुटेर खास मत्ने नि होइन दाजु? दाइलाई चाहिँ सानो के अरे
फेरि खाना बनाएपछि मोमो बनाउने बानी कि कस्तो राम्रो बानी कि मोमो मगाउने कि खाना बनाएपछि। यो त कान्छीहरूलाई डेन्सहरूलाई पनि भनेर मैले बिहान 5 बजे उठेर 6 बजे दिपेश गरेर जम्मै कुरा गरेर सब कुरा बनाएर 8 बजे त म मासु पसल खोलेको थिएन म मासु पसलमा जाँदाखेरि।
बिचरा छिटो गर्दाखेरि त अनि यति बच्छ
त्यसो भए अनि छिटो गर्दा यो 12-13 बजीसम्म गर्ने गएर त सकेसम्म खाना नबनाए भए त कान्छीहरू पनि आउनुहुन्थ्यो है खानालाई।
होइन। तर आज बिजी छ उनीहरू, त्यही भएर बिजी।
हो यस्तो हुन्छ कि यत्रो पर्लै अब यो जम्मै बढी हुन्छ।
अब कान्छीको पनि जाने टाइम धेरै छैन। यो सागपातहरू किन बढी हुनु नि खाने, मजाले खानु दाजु बहिनी, भुटौँ न मजाले होइन। अब यति यति कहाँ राख्नु त बरु।
ल त्यो साग 3 बुटा है, म यहाँ 3 बुटा बस।
उसलाई भुट्नु भनेको यस्तो गरिदिन्छ अनि कराई कहाँ छ?
ए कान्छो तिमीले कोक खाएको धेरै कोक नखाऊ, टन्सिल हुन्छ नि फेरि, फ्रिज कोक जस्तो छ है।
म चाहिँ मोमो गम गम मोमो गरेर कोक यस्तो खान्छु कि
है मेरो भान्जा। ए अँ पुग्छ त्यतिले, अर्को पनि कोक ल्याउनु पर्छ।
पुग्छ होला दाइ।
ऊ त्यहाँ त्यो भाँडा अहिले यो भाँडालाई बाहिर ल्याएर राखिदियो के ल भयो भने ल्याउनु।
सानो ल्याइराख्नु नि त, सानो नत्र है।
यहाँ सुन त, त्यहाँ छ कराई, कराई त्यहीँ छ, त्यो कराई चाहिँ त्यही कराईमा बनाऊ।
यो कराईमा, यो कराई त धुनुपर्छ नि त। अनि यस्तो बोल्दै
अलिअलि पखालेर लिएर अन्त नि माइत आएर त्यति काम त गर्नु पऱ्यो नि।
नराम्रो जानु छिटो मोमो लिएर आउनु ल,
ल ल ल
म गरिदिइहालेँ है त।
त्यो भात चाहिँ यसो गरेर कान्छी, त्यो भात ऊ त्यहाँ ल्याएर राख्दैन, त्यहाँ स्ट्यान्ड छ,
है
त्यहाँ ल्याएर राख्दै सेलाउला भनेर आफ्नो बहिनीले कहिले खाला भनेर टेन्सन भइरहेको छ होला।
जानु गएर लिएर आउनु त छिटो, मोमो चाहिँ गमका गम हानिदिइहाल्नु पऱ्यो। ल बाई, मोमो लिएर आउनु ल अर्जुन मामासँग।
लमजुङको डाँडैमा
मिस्का अघि को कत्रो ल्यायो अरे अर्जुन मामाले?
कति भर्खर पऱ्यो कि यसलाई
म चाहिँ घर यहाँनिर खाना खानु आयो भने यस्तै हुन्छ नि। बेन्चन मिस्कालाई चाहिँ खुवाएँ कि भोक लागेर अनि फुस्केला जस्तै भोक पनि मरिसक्यो भने मेरो। ल मैले चाहिँ यहाँनिर साग बनाएँ मैले यहाँनिर। अब तातो तातो मिठो हुन्छ क्या सागसँग। मोमो लिनु गएको मान्छे ए ठ्याक्कै आइपुगेछ खै।
आमा यता हेर्नु न, होइन हजुर मामा त बाटोमा नि गीत बनाएर गीत भएर नि मेरो टाउको नै दुखिसक्यो।
हजुर हजुर
त्यो हो र? ए त्यो त टाउको दुख्ने बेला राम्रो होइन नि फेरि, धेरै टाउको
टाउको दुख्छ आएन।
खोलौँ त हेरौँ त।
आमा मेरो चार्ज लाग्यो,
लाक्पा दिदीहरूको है यो चाहिँ मोमो। आमामा कति बादमा खाँदैछु है लाक्पा दिदीहरूको
साह्रो
मलाई खोइ
मोमो। झ्याम झ्याम खान्छु अब म।
ठुल्दिल्ली
चार्ज गरिदियो।
अहिले भेट्छु म दिदीलाई। आहा मोमो यसला खनाइदिन्न यसमा उयो
ल आफू खानु लिएर म खिचिदिन्छु।
कस्तो सानो भयो।
है। मेरो फेस देखेँ कि देखेन है?
त्यो मोमो अचार हाल न,
अचार चाहिँ अनि तपाईँले एउटा बोटुकामा हालिदिनु न यो चाहिँ।
चिकन मोमो हो र?
चिकन मोमो
चिकन मोमो हो र?
त्यही हाल्ने हो नि त अचार त कान्छी
हो कि बोटुकामा चोप्दै खाने म चाहिँ क्या। उता सानो बोटुका थियो नि अघि
छ त अनि पखाला ल्याइदिनु
बाहिर यहाँ कोकै लचेर्छ यो।
राम्रो छ।
आमा अहिले कोक बोक्नु।
ल ए छ हालिदिन्छ है।
यो पनि त्यहीँ हालिदिनु।
अनि टिमुरको अचार एकै ठाउँमा हाल्ने
यो चाहिँ यो मात्रै त्यो टिमुरको अहिले खान्छु।
अरू मामा पनि खान्छ नि।
अर्जुन मामा खानु दुईवटा जति।
एउटा खान्छु अलि होइन, अलि पखाउ एकछिन पख, म त अहिले यहाँ गर्दैछु।
थाप्नु त यहाँ खाइहाल्नु है, हो तेरा है। मैले दे हेर त बाबु, क्यामेरा आएको छ कि छैन मेरो।
आएको छ, आएको छ, आएको छ।
तर साह्रो माया गर्ने मलाई पेन्सनले, अरू मामले खान्छ कि खाँदैन, कस्तो केयर गर्ने, यस्तो गर्ने कि।
ल है
मेरो नि मुटुको नै भन्छ, मैले कस्तो माया गर्छु नि त।
मुटुको टुक्राहरू है। ल मेरो एङ्गल कस्तो भयो, यिनीहरूलाई खुवाउँदै हाल्ने त्यो त्यसमै हाल्नु।
अनि यहाँ पिरो अचारै हाल्दिनँ कान्छी। अनि
बेन्छन् आऊ बाबा,
ल
ए डाउन गर अलिकति।
अनि यस्तो गर,
मलाई चाहिँ खै
हजुरलाई दिँदैछु, क्यामेरा छ है।
एकै ठाउँमा हालिदिन्छु ल, पिरो अचार नि कान्छी। ल
त्यो सानो पार सानो। हुन्छ।
ल त
अझै मामा धेरै नकल नहो न।
ल,
ल यसलाई पनि बेला बेला सन्चो हुँदैन।
सन्चो हुँदैन नि, उसको आफ्नै ताल छ कि। ल त्यो नि त्यहीँ हालिदिउँ न, ठिक्क हुन्छ कि।
ल भयो भयो, माम पनि खाइहाल्ने है। ननस्टप खायो भने त फेरि अहिले भोक मरेपछि त
आइहाल्यो। अनि टिमुर हाल्ने हाल्ने कान्छी चाहिन्छ है कानी खानु
नहाल्ने म अहिले। कागती हुन्छ।
आएको छ। देखि
ल मैले खाइदिएँ, एकदम दामी है हाम्रो
अँ
छेउमा भयो, छेउमा।
लाखा दिदी बहिनीहरूको।
बेन्चन। बाबा
ठुलो मान्छे।
मोमो चाहिँ यस्तो दामी छ, अलिकति हेर्दा। Wow, big bite.
साह्रो मिठो।
मिस कहाँ आऊ, दुई प्लेट मगाएको है मोमो, किनभने माम खानु दामी है।
कस्तो ठुलो मोमो नि।
भर्खर माम खाएको है उनीहरूले चाहिँ।
तर मिठो चाहिँ मिठो नै बनाउँछ है।
मिठो हुन्छ नि, मिठो बनाउँछ अरे। अर्जुन दाइ यो दुइटा खानु,
अनि भात नखाने
खाने नि, यति खानु न।
यस्तो गरिदिने कि अब पस्किहाल्यो।
माम चाहिँ पस्किहाल्ने है अब। मलाई त ठुलो उसमा त्यो पानी त उता भुइँमा राख्नु त, अहिले क्लाट्टाक हुन्छ।
होइन, म यो बाहिर ल्याएर खाएर आइहाल्ने।
सिकान आयो होला मेरो आत्तिएर खाएर छैन।
सिकन आएको छैन।
काली यस्तो दामी। ल है, तपाईँहरूले पनि लाक्पा दिदीहरूको मोमो चाख्नुहुन्छ भने चाहिँ जाडोमा झन् थुक्पा त यस्तो दामी पाउँछ है।
नि अलिकति अचारमा कागती हाल्यौँ, राम्रो होइन, मिठो हुन्छ नि त कागती हाल्यो भने।
हाल्नु न त, निचार्दा नि हुन्छ नत्र हो।
लमजुङको डाँडैमा हावा उतै नजर।
आमा त कति छिटो आयो।
नजर
ठ्याक्कै अन्तर्की याद आउँछ है मलाई यो गीत आएपछि।
तपाईँलाई देख्दैन नि, बसेर मात्रै गरे मात्रै हो।
हो र?
आमा एउटा मात्रै खान्छु हान्नु
ल
यो यति भाग देखे भइहाल्यो नि, किन त्यसोलाई।
लमजुङे डाँडैमा हावा सरर
जता छ नि माया उतै नजर।
निर्माया उतै नजर।
कस्तो मिठो भएको मोमो, पर्लै मिठो मोमो।
मिठो दामी मिठो। म यसो धोएर आउने कि जेठा?
अहिले।
कहाँ चाहिँ म यस्तो गरौँ, यो तरकारी तताउनु पर्छ है,
होइन धुनुपर्छ बाबा, अबै तताउनु पर्छ नि, दाल पनि तताउने ओर्ने होइन, दाल तताउँछु म त तातो तातो।
दाल पर्दैन। ए साग त बेसरी भयो, तर यो पानी नमरिकन मिठो हुँदैन। किन त म त्यसमा अलिकति साग हालिदिउँ।
म माम डाइरेक्ट खानु दाल।
के हो? पर्लै मिठो मोमो।
मोमो है
मैले 5वटा 6वटा खाएँ।
खा कस्तो मिठो भएको आमा, तर भात टन्नै छ नि त, हामी भात खानुपर्छ। खोर्सानी साँच्ची मैले लिएको छु है घरबाट, उहाँ झोलामा चाहिँ हेर्नु त। टिस्यु पेपर साँच्ची ल्याउनु भएछ, thank you. टिस्युले पुछ ल, सानो बनाऊ ल, हामी भिडियो बनाउँछ फेरि कपिराइट पर्छ।
सानो सानो नभन्दा काइँली गजल ल्याएर चाहिँ मलाई ल्याइदिएर चाहिँ मेरो बहिनीले एउटा अनि उता पनि मलाई एउटा ल्याइदिएर छ, डेनिस बाबुले एउटा ल्याइदिएर रहेछ।
भेट्यो? अबै अचार याद आयो भने।
मलाई नि मनपर्छ, मैले राखेँ है। एकदम काइँली गजल चाहिँ मलाई साह्रो त्यही त खाएकै छैन नि त मैले।
आमामामा पोखराबाट आएदेखिको धम्माधम
म त अनि उतातिर छु नि त, यतैतिर छु नि त, यहाँ ड्युटी
कति बनाएँ मैले, 130 केजी होला, 130 केजी बनाएर मेरो युके पठाउनु पर्ने थियो।
हो।
एकदम माइन्ड नगर्नु होला है, पेमेन्ट अब पहिला आएर फेरि भन, तर कतिजनालाई बुझिदिनु भयो, पठाएँ।
मेरो बहिनी डल्ले खुर्सानी ल्याएको यहाँ किन थियो अस्ति डल्ले खुर्सानी।
तर मैले आज पठाइवरी अनि आएको क्या,
आमालाई कोही पखाल्न पर्छ है, धुनु पर्छ।
मैले पखाली ल्याएको पर्दैन।
यो यसमा हाल्नुमा है, यसमा हाल्छु ल।
डल्ले खोर्सानी अब सक्यो नि त। त्यसैमा हाल्नु त।
हामी दाजुभाइले पुगिहाल्छ त्यतिखेर।
डल्ले खोर्सानी अब गयो कि खेर सक्यो अब।
अन्त सिजन गयो,
ए साल्तीलाई किन्नु पर्ने छ, कहाँ गएर किन्ने होला?
तिम्रो पनि कहाँ कहाँ ध्यान जान्छ अहिले भन्दिनँ।
अनि अघि खोज्दाखेरि भेटेन भने होइन?
भेट्यो भए मैले ल्याउँदैन थिएँ त, मैले तिमीलाई हाल त्यो जग्गा भन्दैन थिएँ त।
अन्त त्यही भने। अँ
यहाँ भएको थियो जम्मा च्याउरी परेको छ।
ल मलाई चाहिँ माम पस्के है, माम पस्के मैले चाहिँ होइन, माम पनि सेलाइसक्यो, अर अर भइसक्यो चिसोले गरेर के।
बुझ र आमाले आज कति ढिलो खायो, भोक लाग्यो होला नि।
अनि होइन हो र जेठा, हजुरहरू चाहिँ मोमो पुरा मन परेछ कि फेरि मोमो मगाउनु न भन्दैछ। अब उतै जाँदा जाँदै खाने ल जेठा।
हस् आमा।
यहाँ सुन्नु न, त्यत्रो मोमो खाएर त अहिले मलाई भात धेरै नहाल्ने, म यति त धेरै हुन्छ, त्यो पनि धेरै हुन्छ, त्यो धेरै हुन्छ, यति भए हुन्छ ल,
कति कति यति खानु न हौ। अबे कति थोरै खाएको माम, बिहानदेखिको चरेको थियो।
हुन्छ हुन्छ। यहाँ सुन न, यहाँ चाहिँ पानी तिमी केमा के खान्छौ? मैले मोमो खाएँ त चार को खाने, उसमा पानी दिन्छ कि एउटा, तिमीलाई दिनु पर्दैन पानी एउटा।
म त उयो खान्छु के अरे, उयो कोक खान्छु म त, मलाई पर्दैन।
ए ल भएन, पानी चाहिन्छ, चाहियो फेरि थपिदिनु दाजुभाइ त हो नि
अँ
होइन।
कस्तो आमा जिन्दगी हेर्नु, दाल कति मजाको यी।
पर्लै रमाइलो आज नि।
अब साग हाल्छु चट्ट लाएर। अनि यो कागती गर्नुभएको है अर्जुन दाइले चाहिँ कागती हाल्नुभयो।
गरिसकेँ गरिसकेँ, हालिसकेँ। लु भयो भयो, लु भयो।
म त यो त मजाले खान्छु।
सबैले भनेर बनाएको मैले कान्छीहरूलाई पनि भनेर, अब कान्छीहरू
के छ र बुढा?
डल्ले खुर्सानी अचार खा भयो अलिकति एउटा मैले बनाएको,
अँ खान्छु नि, तपाईँले बनाएको हो?
मैले बनाएको त यहीँ हाल्नु।
छोड्नु कति दाल?
ल भयो ल भयो, ल
मलाई चाहिँ दाल यहाँ हालिसकेको छु है।
अचार हालिदिन्छु है म तिमीलाई एउटा।
अँ एउटा मात्रै हाल्नु, म
अहिले एउटा मात्रै हाल्ने होइन, अनि यस्तो हुन्छ कि अनि फेरि
त्यसको झोल चाहिँ छरिदिनु न, यसो कस्तो मिठो लाग्छ मलाई। नुनिलो नुनिलो।
मिठो हुन्छ नि
आज साग र भात यस्तो तोडिन्छ कि
है। मलाई ठिक ल भयो।
यो पालुङ्गो साग फेरि लटक्क कस्तो मिठो हुन्छ है। साग त खाने हो,
पर्लै मिठो भएको यहाँ अचार यो मैले खाइसकेँ हिजो बेलुकै यो अचार कि एकदमै मिठो कि मैले बनाएको, अरू केही हालेको नुन मात्रै हालेको छु कि।
खाएको छैन मिठो। ए हो, अनि मुनि देखाउनु माथि। ल ल अब चिकन आयो है हाम्रो।
यो तपाईँलाई मलाई दाल हालिसकेँ कि
अँ एकछिन
देखिएको छ नि सबै कुराहरू।
सबै देखाएको छ, तर तपाईँको कन्डौली होइन यो?
हजुर हजुर, म त त्यस्तै खान्छु।
हेर्नु यहाँ
के अरे चिकन डायमन्ड।
Chicken diamond. अनि यो घाँटी साँटी हालिदिउँ,
घाँटी हालिदिनु, मलाई मासु नहाल्ने एउटा नि।
कलेजा हालिदिउँ,
कलेजो तिमी खान्न?
म खान्छु भयो।
ल तिमी खाऊ नि यति,
अँ म नि मासु आज अघि धेरै खाएर होला।
त्यस्तो नभन न, खाऊ न।
अबे के पस्यो है
हो त्यो राम्रो होइन नि, इसी पनि राम्रो राम्रो मासु हाल नि, यो त म छानिदिन्छु।
यो कन्डौली जस्तो खाँदैन है म त।
त्यस्तो खाँदैन।
कन्डौली ए हो रहेछ नि त।
पहेँटो छ त, पहेँटाहरू ल्याइदिएको छ, उसिया उ ल्याइदिएको छ, त्यो अर्को ल्याइदिएको छ, इसियो पहेँटा हाल न एउटा, एउटा पहेँटा हाल न, कस्तो यस्तो गरिदिने।
ल लु अहिले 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 खायो भने, अहिले खायो भने हाल्छु, अहिले खायो भने हालिहाल्छु नि त। ल नि।
ल नमा यस्तो कोटे पार्छ मलाई एकछिन देखाएको खान्छ अलिकति देखेकै छैन हाल्छु,
देखेको छैन हजुरमामाको फेसै देखेको छैन।
देखेकै छैन। त नि बोले मात्रै देखाएको छ अनि उसलाई बनाउन आउँदैन।
अनि मैले भात पस्केको,
अनि कस्तो डाइरेक्ट पऱ्यो पऱ्यो कि हाम्रो।
अरे अनि माम पस्केको गरेको हो नि त ल नि।
ए अनि उ गर नि त, अनि अलिकति ठाडो पार नि, कस्तो ठाडो पार्ने तिमीलाई चाहिँ उ भयो र।
हजुर हो र।
ल
त्यो खोर्सानीहरू तान्नु त
यहाँ हामी चाहन्छु
हजुरमामाको ठुलो भएर नि हात भएर
यो
के हुनु भएको?
यहाँ चुइन्छ भनेर कि यस्तो पो चुयो नि, यसमा चुयोस् के। ल
हो ल
ल
दिन्छ न घरिघरि हेर ल भिडियो।
ल हेर्दै जान्छ, देखाएको छैन अझ मामाले देखाएको छैन आज त्यहाँ हेर त,
अझ मामा देखेको छै छैन हेर्दै अब चाहिँ देखेको छै छैन होला,
मिलाइदिँदै जान्छ तिमीले मिलाइ त अलिकति
देखाएको छ भने के है काले?
छैन
हजुरमामाले
ए अर्जुन मामाको फेसै नदेखा रहेछ नि त।
होइन भने
आँखा मात्रै नदेखे, मुख मात्रै देख्यो।
अलिक घोप्टेर बोल्नु नि त।
बोल्दिनँ हामी अलिकति मासु छ र।
हजुरमामा यस्तो स्ट्रेट भयो भने मात्रै नदेख।
अनि मामै देखिँदैन तपाईँको।
अब देखेँ अहिले देखेको ल पर्दैन, म आफै कहाँ आएर खानु त के भयो त अनि भइहाल्यो नि।
अनि मामा अलिक पर लानु त्यसो भए।
तर भाइ छ नि हेर्दै जान्छ।
भएको छ भने
ल ल त ल नमस्ते सबैजनालाई, धेरै धेरै माया उडी
आमा हेर्छु त। भएको छ।
भएको छ।
उडी चिप्प होइन। अनि गरौँ न
आमा कोर्ने हाई टेस्ट गरौँ न।
ला छोरी मलाई देखाएको छ कि छैन काली हेर त।
ल तिमी त कोक मात्रै खाने भनेको नि,
देखेको छ आमा।
हो ल
खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाने है। अनि आज सबै कुराहरू नि गरौँला हामी।
नि
अब हजुरको ह्याप्पी न्यु इयर के कस्तो, हामी त पछि आएर एकदमै रमाइलो पर्लै रमाइलो भएको पोखरामा।
हामी त पोखरामा पर्लै रमाइलो भयो।
ल खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाने है ल।
कस्तो भएछ
ठिकै।
दाजु? ब्ल्याक वाइन खाने, कालो वाइन खानु न
अहिले त चाहिँदैन मलाई त, तर साह्रै रमाइलो भयो आज नि।
अनि है। ल चेयर्स है हजुरहरूलाई पनि सबैजनालाई।
मेरो भान्जा भान्जी खुसी भएछ। तिमीले त खाइहाल,
खान्छु त, पर्खेन, कोक यहाँ राख्नु पऱ्यो क्या।
जहाँ राखे नि हुन्छ मजाले बसेर।
ल ल भन्दै अब चाहिँ खाना खायौँ है हामीले।
ल यो चाहिँ है प्याज दुईवटा हालेको छु मैले चाहिँ,
ल म चाहिँ यसरी तपाईँको त्यस्तो मिठो स्मेल फेरि वास्स गनाउला नि फेरि प्याजले। आमा मोमोहरू पनि खायो, यत्रो भात पनि रुच्छ सक्छ क्या है, सक्छ है, तर
अब थप्न पर्छ।
अब थप्नु त सकिँदैन होला। साग
साह्रो मिठो।
दामी खोर्सानी।
तैँले लगाएर राखेको चाहिँ खान पाएँ, अब सिजन गइहाल्यो।
अनि हो नि अब त, तर अलिअलि त छ, पाउँछ।
अब पाउनु पाउको फोन गर्छु म भाइलाई। साह्रो मिठो भएको। दाल पनि हालौँ यो।
मेरो गुरुङ सरसँग मजाले कुरा गर्नु पनि पाएन भने पोखराबाट आएर दौडिहाल्नु पऱ्यो नि त उता मिटिङमा जानुभएको छ कि गुरुङ सर चाहिँ, अब भोलि आउनुहुन्छ।
हो साग कस्तो मिठो भएको है।
लतक्क भएको नि।
चम्सुर पानी मनपर्छ साग मलाई। मेरो साइली बहिनी पनि सम्झेछु, कान्छी बहिनी, अन्तरी बहिनी सबलाई सम्झेछु। ठुलो दिदी माइली दिदी त बहिनी त गाउँमा हो, उता जति नै पाउँछ जे नि है। मेरो ठुलो भेना माइली चाहिँ ठुलो दिदी माइली बहिनी
दाल हालिदिउँ, दाल छ।
छ। अरू पनि
त्यो साग नफाल्नु है, साग खानु है।
खान्छु नि। खै हाम्रो सोनी कहाँ खाने?
सोनी उसकै उसमा नि, यहीँ बानेश्वरमा।
त्यही त घर गएको कि यहीँ छ भने यहीँ हो।
बिचरा हेरेको नि त्यसले भिडियो भएको छ कि छैन भनेर।
अन्त मिठो चाहिँ मिठो भएको साँच्चै नै।
मिठो दामी भएको। अर्जुन म्याम थोरै थप्नु, थोरै हालिदिन्छु म। म त अलरेडी हालेको थिएँ नि त।
तिमीलाई फेरि भर्लै मिठो भएको है।
म्याम दामी अचार झन् त्यो उयो हालेर कागती हालेर कस्तो मिठो भएको। हामी त यसपाला त यति क्लब गयौँ कि है, त्यहाँको 3-4वटा क्लब त कम्ती गयौँ नै हामी त।
रमाइलो नि बेस गरी।
चार एहे उयो खान्थ्यो होला, मैले त सबै हालिदिएँ दुइटै। के अरे
एउटा त के आहा पर्दैन पनि एउटामा त उ थियो हामी भित्र नअटाएर बाहिर बाहिर नाचेको पनि गएको थियौँ है हामी।
के हो ए
के क्लब रे त्यो?
खै के पो हो बिर्स्यो।
त्यो त होइन, सबभन्दा महँगो चाहिँ त्यो सोफामा बसेको पनि 20,000। अब अब
क्याटवाक हो, क्याटवाक, क्याटवाक रहेछ क्या त्यो ठाउँको नाम चाहिँ।
उभिरहने कुरा आएन। हामी त 6-7 जना थियो
तर पर्लै मजा आयो। त्यो त एसियाकै नम्बर 10मा ए नम्बर 8 हो कि 7मा पर्छ के अरे त्यो क्याटवाक त।
हो र। काठमाडौँको हुन्छ नि
अँ अरे हौ, राम्रो अरे भन्छ।
यो। राम्रो पनि राम्रो, रमाइलो पनि पर्लै रमाइलो भएको। म जति त को नाच्यो होला है कलामा जिन्दगीमा यसपालि।
यसो फायर त्यो स्टेजमा बसेर त्यो फायर गर्नलाई पनि 5,000 रहेछ।
ए
आगो क्या, आगो बालेको। मैले चाहिँ सोचेँ यसो बालिदिउँ कि आगो, यसो बालेर हल्दिउँ कि भनेको त आम्बो है दाजु है। तर लास्ट नाच्यो, तपाईँको जिउ दुख्यो है, त्यही भएर तपाईँ यता आएर।
अहिलेसम्म बिस भएन, कसम अहिलेसम्म बिस भएन। तर नाचेँ त म,
तर डेन्जर नाच्यो आम्मामामामामामामा हत्तेरिका।
तर अहिले भए म सुत्ने उठ्ने गरेर नाचेन। एकैछिन भएर सबैजनालाई जसले मैसँग नाच्न मन परेन कि है,
हो नि। उसँग पो नाच्नुमा
परिहाल्छ मान्छेले।
के थाहा नि बा, हामीसँग पनि नाच्नु मन लागेको हो कि। त्यत्रो भाँडा आएर अनि
रुममै बस्थ्यो होला, डरले नबसेको। यो चाहिँ है एकदम, यो एकदम फेभरेट है।
त्यो क्याटकमा जाँदा चाहिँ लास्टै थकान भएको थियो क्या त्यो दिन चाहिँ। एकदम हुन्छ नि, हामी माझी कुना गएर माछा भात खाएर टन्न आएपछि त अल्छी पनि लाग्छ नि त। त्यही भएर चाहिँ बिहानदेखिको हिँडेको। अनि त्यहाँ त्यो सायद मलाई लाग्छ त्यो क्याटवक जाँदाखेरि त हामी छिरेकै 1 बजी होला, 1 बजी होइन के अरे 11:30 बजी होला है, 11:30 12 बजे हो त्यस्तो
होइन, 11:30 बजीतिर हो
हो छिरेको। अनि निस्किँदाखेरि 4-5 हो कि 4 बजे, कति बजे भयो, 4:30 बजे।
निस्केर 5 बजे, 4:30 बजे।
अनि बाहिर निक्लेर भोक लाएर उफ्रिँदा उफ्रिँदा गएर मोमो त्यो स्टलमा रहेछ,
त्यहाँ फेरि गीत भन्यौँ हामीले
मोमो अनि करेन्ट चाउचाउको सुप, सरी ससेस हालेर एक बलमा त आम्मामा कम्ती खाएन। त्यो खाइन्जेल त अर्जुन दाई दोरी खेलेर त्यहाँनिर बाबा कान्छी उनीहरू
है, त्यहाँ मान्छेहरू पनि थियो नि त, दोरी खेल्ने मान्छे नि,
रहिलो रहिलो। मैले त्यहाँको भिडियो चाहिँ गरिनँ किनभने एकदम थकान पनि भएको थियो,
साह्रो रमाइलो लाग्यो। हामीले नि उहाँलाई सन्चो छैन नगर्ने भिडियो भन्दैन,
सबैलाई सन्चो थिएन।
हामीलाई थियो, मलाई सबै याद छ। छ कि
त्यही भएर हामी त्यहाँ मोमो खाइराखेको स्टलमा देखिदेखि पनि यस्तो हेरेँ यस्तो गरेर अनि पत्ता लगाउनु नसकेर बाहिर गेटमा गयो तपाईँ। अनि तपाईँले मलाई के गरेको थियो त्यहाँ गेटमा जाँदाखेरि भन्नु त? गेटमा पुगेर
त्यो टकिला भन्ने चाहिँ कस्तो लाइन रहेछ कि
अबि म त खान सक्दिनँ त्यो टकिला त खाँदिनँ, भगवान्को छ है फेरि खाँदैन, खाने भनेको उनीहरू हो।
फर्स्ट दिन थाहा थियो कि तिमी धेरै नभन न,
भगवान् खाएको छैन मैले,
यस्तो भनिन्छ। अब
मैले खाएको थियो भने त खाएको भन्दा भइहाल्यो नि। अनि त्यो फर्स्ट दिन त तपाईँ सुमी अन्तरले खाएको, मैले होइन। अनि कान्छीले नि होला सायद को कोले खाएको।
पछि त बाबु जानु भएको थिएन नि त,
थकान भएर त्यो दिन गाडी चलाउँदा चलाउँदा गएर त्यही माथि ट्राफिक त्यस्तो बब्बा जाम त्यस्तै।
गाडी चलाएर। त्यो हामीले त्यो फोटोहरू टिकटक बनाएको थियो नि,
ए मसँग छ तपाईँको टिकटक त।
खै त हाल्थ्यो कान्छी।
ए हालिदिन्छु ल दाजु है, भर्खर सम्झिनु भयो दाजु।
अब आज यसमा हाल्थ्यो नि, भोलि उ गर्छु कि म। टिकटक धेरै बनाएको छु मैले उता गएर नि, तर धेरै मन पऱ्यो नि भएको सबैजना धेरै धेरै धन्यवाद टिकटकमा होइन।
टिकटक आइडी के छ भनिदिनु, टिकटक आइडी नाम पनि।
अर्जुन अर्जुन छ है, अर्जुन अर्जुन टिकटक आइडी अर्जुन अर्जुन छ है।
यो अचार अलिकति हाल्नु त।
अचार हाल्नु भयो नि त, सरी भात पनि थाहा भयो, ओके थाहा पनि खान्छ।
भात त भयो खान्छ भने म खाइहाल्छु नि हौ, गर्नु हो न।
ठुलो ठुलो भात पनि
आमामाम, त्यहाँ त डुमडुमै भयो अब चाहिँ।
अनि कान्छी नै आउँछ भनेर बनाएको कि सबै
भात छैन त, कति पनि छैन त, कति थोरै छ।
हो र।
यति मात्रै छ, पुगिहाल्छ त नि।
के त्यो तिमीले खाइहाल्छ नि, सक्छ।
के भयो त नि त्यो उब्रेको, म त सक्दिनँ। लु तपाईँ सक्नु त, तपाईँ सक्नु त लु।
अनि मामालाई भइसक्यो, आमा चाहिँ बोलेर बसिरहेको छ।
एकदम। ए सरी सरी सरी,
म जस्तै भइरहेछ कि आमा नि।
मेरो काली के खाने हो?
आजा
हजुर
के हामी त
के खाने भन्नु नि त,
आज
तपाईँलाई के मन पर्यो भन्नु न अब।
के खाने भन्नु त।
म दुईटा भन्छु ल।
ल
ल भन्नु।
मलाई कोक मनपर्छ अनि आइसक्रिम।
अनि
ए यस्तो चिसोमा आइसक्रिम चाहिँ किनिदिँदैन दिँदैन है तँलाई।
आइसक्रिम चाहिँ हुँदैन।
मलाई चिप्स।
ल
अलिकति भात
म त दाजु सक्दिनँ कि, यो त बल्ल बल्ल बुझाउँदैछु म।
आइसक्रिम चाहिँ गर्मी आमा, आइसक्रिम त गर्मी
मासु हाल नि हाल नि
अबे भयो।
भयो भने आइसक्रिम किनिस्
एउटा दुइटा मासु हाल्नु प्लिज, हाल न।
तपाईँलाई हालिदिन्छु।
ल।
अँ म त भयो नि यत्रो।
के अरे बाबा?
अनि गर्मी भएछ आइसक्रिम किनिस् ल।
ल
ल वैशाख किनिदिउँला है। अहिले भर्खर माघ माघ पनि भएन, पुसै छ।
त्यत्रो अचार रहेछ त किन बनाएको त अनि अहिले खाएको? के को अचार हो यो?
हेर अलिकति खाऊ न।
अब त भयो। यो त गाजर छ त, तपाईँलाई मन पर्दैन त गाजर त।
होइन यो राम्रो अचार हो कि,
मतलब लिएर आएको मागेर? कता माग्नु भएको? पल्लो गाउँ कि वल्लो गाउँमा?
दादीको पसलबाट लिएर आयो कि मैले 20 रुपियाँ किनेर आधी जम्मै मैले खाएँ, दिपेशले यति मात्रै खाएँ।
ए
अनि यहाँ अलिकति छ, चाहिँ हेर न यति
अह
म त भोलि बिहान खान्छु।
अचार यत्रो छ,
डल्ले खुर्सानी अचार कसरी छ यहाँ?
कस्तो मिठो। मैले कम्ती खाइनँ।
मैले कहाँ मिठो नि डल्ले खुर्सानी अचार साह्रै, नुन मात्रै हालेर, केही हाले छैन, नुन मात्रै हालेर बनाउने म त।
हो कसरी बनाउनु भएको यो? अटसमटो भयो अब त।
अब मोमोसमोस नखाऊ है।
अब त खाँदिनँ, बेन्चन र मिसाल मगाइदिन्छु।
यिनीहरूलाई चाहिँ एक प्लेट खाए, यिनीहरूलाई पनि धेरै न, एक प्लेट मात्रै बनाएर खानु, त्यहीँ ल्याएर खान्थेँ नि। यामा त्यहाँको मासु जम्मै गयो नि खेर।
माइकालाई लगिदिन्छु नि प्लास्टिकमा हालेर।
लैजाऊ है, यो पनि सबै यिनीहरू जम्मा। यो दाल पनि खान्छ माइकाले,
अबे यहाँको दाल साग जम्मै खान्छ।
साग चाहिँ खाँदैन, साग त केही खानु पऱ्यो। अलिकति भात हालिदिउँ है।
अबे कसम मेरो कोक थियो नि हौ, कता भयो?
साह्रो रमाइलो भयो आज पनि हामी दाजुबहिनी है।
I'm done.
तर पोखराबाट आएदेखि आज 3 दिन भयो भेटेकै छैन क्या।
Seven.
म अस्ति आएन हामी, हिजो म मेरै यताउति गर्न एक कठा सफा गर्ने यति बिजी भएँ म। अनि त्यहाँबाट त आज अब होइन पोखराकै रमाइलो छ। डेनिस बाबु कान्छीको याद आएको छ। डेनिस बाबु र कान्छी पनि हिजो राति आइपुग्यो है, कति बेर राति आइपुग्यो।
राति आइपुग्यो।
हामी चाहिँ अस्ति कति बजे आइपुगेको थियौँ भने 5:30 बजे त्यस्तै 4:30 बजीतिर आइपुगेको थियौँ कि हामी।
अस्ति आएको हामी चाहिँ 5:30 बजे थियो।
अनि 5:30 बजे आइपुग्यो कि एकदमै रमाइलो भएर आइयो है।
अनि ल
अनि हामी अब भोलि सकेसम्म भोलि चाहिँ हामी त्रिशुली हुन्छ मलाई के कसरी छुट्टी छ त्यो
बेन्चन मिस्काको छुट्टी छ कि, अनि साह्रै सेती दिदीकोमा लानु न सेती आमाकोमा भनेर त्यो पुरा मन पराउने क्या त्यहाँ गाउँघर भएर उनीहरूले।
भनेर। बिहानमा चाहिँ हामी यस्तै गर्ने कि बिहानमा 11 बजीतिर 11:30 12 बजीतिर त्यहाँ पुग्ने, 12 बजे त्यस्तै 12:30 12 बजीतिर त्यहाँ पुग्ने। त्यहाँ अस्ति नै हामीले डेनिस बाबा हामी बसेर हामीले खाना खाएर गयौँ नि कान्छी हामी त्यो खाना खाने। अनि बेलुकामा चाहिँ सेती दिदी घर जाने कि। अनि मजाले भोलि बेलुका त्यहाँ बसेर रमाइलो गरेर खाना खाने। अनि सुत्नलाई सेती दिदीको उता रुममा जाने। अनि त्यहाँबाट पर्सि दिउँसो चाहिँ साततले दरबार जाने कि अटो लिएर साततले दरबार माथि के नुवाकोटको सबै बच्चाहरूलाई देखाइदिउँ न, राम्रो हुन्छ नि त, पृथ्वीनारायण शाहलाई मन परेको राम्रो।
हो र त हो
अनि यसपालि त स्मारक सिस्मारक पोखरा गइँदैन जहिले नि त्यस्तो मजा भाथिन कहिले नि हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ निर्मोया उतै नजर लमजुङे डाँडैमा हावा सरर जता छ निर्मया उतै नजर।
लम्जु कहिले नि हावा सरर छ निर्माया उतै जता छ निर्माया उतै नजर।
यो गीत आयो कि अन्तरीको आउँछ याद के।
कम्ती नाच्यौँ है हामी त।
अनि मेरो अन्तरी बहिनी आबी कौन अरे कहाँको केटाहरू पनि थिए है बिचरा, त्यो केटाहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई रमाइलो गरिदिएको भाइहरू।
तपाईँहरू त्यो गेटमा बसेर त तपाईँहरूको गीत गाएको आमामामा। भाइहरू भन्नु नि हौ, यसो भाइहरू भन्नु, दाईहरू भन्नु, केटाहरू केटीहरू चाहिँ नभन्नु त।
भाइहरू अन्त मेरो भाइहरू हो सबै भाइहरू। दाइ त एउटै थिएन,
यसरी बेहोरा नभएको है मेरो दाजु हो।
तेरै छ बिहार, तेरै छ बिहार।
अब
एकछिन नबाजिहाल्छ मलाई।
मलाई प्लास्टिक निकालिदिनु।
मेरो गीता बहिनीको है गीता थापा च्यानल छ, एकदमै राम्रो, एकदमै सब्सक्राइब दिनु है सबैजना गीता थापा च्यानल भनेर हेर्नु, एकदमै खुसी हुन्छ।
ए मेरो गीतातिर सरप्राइज होइन हौ,
के अरे सब्सक्राइब छ कि के भन्छ होइन, मतलब भनौँ न धेरै धेरै भ्युज बढाइदिनु राम्रो होइन, माया गरिदिनु, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु, माया गरिदिनु होला भन्नु।
एकदम राम्रो छ, माया गरिदिनु है मेरो गीता बहिनीलाई। मेरो गीता बहिनीले I love you, तर मेरो बहिनीले धेरै सम्झिनु भएको छ मलाई। हिजो नि मजाले बात गरेँ दिपेश सर सबैसँग, तिमीलाई पनि धेरै सम्झेँ। तिमीलाई कति फोन उठाइन तिमीले है, त्यो बानी चाहिँ गर है, उठाउने बानी गर।
ए अँ बेलुका गर्नु।
तिमीले फोन गर्दाखेरि एकपल्ट फोन गरेर म बिजी छु मात्र भन्ने बानी गर है। तर नि मैले कुन दिन भुतालिदिन्छु है, फेरि मान्छेलाई तडपाइदिने होइन कि। मैले अहिले कति फोन गरेर म यहाँ मेरो फोन नउठाउने कि, म त कस्तो रिस उठेर अनि पागल भएको थिएँ कि एकछिनमा।
म त उठाउँदिनँ, म त पागल दिमानो।
अलिकति भात पनि हालिदिने,
भात नहालिदिने, भात नहालिदिने, किन भन्दा त्यहाँ होइन त्यहाँ के हालिदिने, अलिकति होस् होस् धेरै हुन्छ, पर्दैन पर्दैन, किन भन्दा उहीँ घरमा पनि छ नि त, त्यही भएर।
भात त हाल्नु पर्दैन, अलिकति भात हालिदिनु भइँदैन यो।
ऊ त्यो प्लास्टिक
ल मेरो विजय ज्वाइँलाई पनि धेरै धेरै माया है। यो होइन नि
प्लास्टिक बनाएको ल नि,
अर्छ
कति ठुलो प्लास्टिक त बाबा, एउटा हात पनि नअट्ने, के लिएर आयो यहाँ?
अर्छ अर्छ कि हेर न।
अट्दैन है, यत्रो सानो छ भने अटाउँदैन।
भागौला त्रिशुली तरेर लैजाउला। यो हुइँ लगाएर खाने त नि। अब म एक्लै ढिसी पर्छ दुई चार दिनमा म त हुइँ लगाएर खाने है। मिठो लाग्यो यहाँ पर्लै मिठो छ है, जसले जसलाई छ
मिठो छ, अलिकति नुन चाहिँ कम हो कि जस्तो भएको है।
यो हो।
अँ होइन, तर यसमा चाहिँ नुन अलिक नहाल्नु भएको रहेछ।
अनि हामी तिमी फेरि नुन हालिदिउँ अलिकति।
लास्मतेको बेला बनाएको होला हो, बेलुका बनाएको कि अनि बिहान बनाएको कि बेलुका बनाएको?
यो गरेर त अलिकति यहाँ खोल, अलिकति खोल न, यो पहिला जहिले बनायो खोल नि त्यहाँ, त्यहाँ खोल न पहिला, त्यहाँ खोल भने कि
बिहान बनाएको कि बेलुका बनाएको? यो बिहान बनाएको भए नुन अलिक धेरै, तर नहाल्नु है फेरि, धेरै नहाल्नु, ठिक्क
जहिले बनायो नि न। अचार पनि कसले बेलुका कसले बनाउँछ र बिहान धेरै हाल्दिनँ म अलिकति। यो पनि खोल्न, एउटै डिजाइनको बट्टा सबै घरबाट लिएर आयो, उता माथिबाट ल्याएको।
ल्याउनु, म हाल्छु।
त्यति हालिदिन्छ क्या नि।
अँ अँ त्यति हाल्दा ठिक्क हुन्छ, अलिक नुन कम भएको रहेछ। अँ त्यो झोल खाँदा पनि चस्स नुन भयो भने कति मिठो हुन्छ क्या, रसवाला क्या, चुरुम चुरुमवाला।
ए ए अँ मिठो हुन्छ। लैजाउला त्रिशुली तारेर, के अरे भागौला त्रिशुली तारेर।
समाउनु त। अँ अँ अँ
तर साह्रो राम्रो गीत यो पनि। अनि अर्को त्यो के अरे लमजुङे डाँडामा पनि होइन। अनि अर्को एउटा पनि छ कि, अर्को एउटा मैले गीत बनाएको छु, टिकटक बनाएको छु, त्यसमा साह्रो राम्रो।
हो।
मेरो जय अब कहिले आउनुहुन्छ अरे? भोलि भोलि बेलुका आउनु।
भोलि बेलुका राति 1 बजे आउनुहुन्छ उहाँ।
ए हो।
कस्तो थाकेको हुन्छ होला बिचरा, पपी गर्नु पर्यो, आउने बित्तिकै पपी गरिदिनु पर्यो।
अनि
I love you मेरो गुरुङ सर, म त तपाईँ बिना बाँच्नै सक्दिनँ, म मर्छु होला भुतुक्कै भएर।
यो दाल हाल्छु भनेर कान्छी, यो दाल चाहिँ एउटै दाल
मेरो सबैजनालाई धेरै धेरै माया है। उडी उडी चुप्पा।
जति हामीले मैले चाहिँ जति पोखरामा भेटेर मैले इन्ट्रोडक्सन गरेको साथीभाइहरूलाई, अनि सिक्युरिटी बिचमा गरेको साथीभाइहरूलाई, अनि मेरो सब देश विदेशहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै स्वागत छ, एकदमै धेरै माया।
इन्डक्सन गरेको साथीहरूलाई अरे
I love you उडी उडी चुप्प यसो गर्ने कडर लभ है हजुरहरू सबै भन्दै अब आज चाहिँ अब आज हामी यहाँ दाजुबहिनी यहाँ बस्ने चाहिँ, अनि त्यहाँबाट त इन्डियामा पनि है मेरो एकजना बहिनी पुनाबाट बोल्नु भएको छ कि सुशीला जुन के ऊ भन्नुभयो है, अस्ति बात गरेँ मजाले।
कडल लभ।
पुनाको बहिनीलाई पनि धेरै धेरै माया, उडी उडी चुप्प भान्जा ज्वाइँ बहिनीलाई पनि धेरै धेरै माया। उहाँले भन्नुभयो दाइ तपाईँलाई के गर्नुपर्छ म गर्छु, एकदमै माया मेरो तर्फबाट भन्नु।
हजुर,
पहिल्यैदेखि मन परेको बल्ल बल्ल बोल्न पाएको छ। अनि एउटा फेरि मधु भाइसँग चाहिँ बोलिरहनुहुन्छ अरे, म सधैँ खै त्यति साह्रो छैन।
पूजा बेहेना हौ, पूजा बेहेना
पूजा बहिनी उहाँलाई पनि धेरै धेरै छ। हामीलाई दिल्ली, बम्बई, पुना, गुजरात सब हामी जति नै हाम्रो हेर्ने मान्छेहरूलाई चाहिँ हामी इन्डियाको मान्छेहरूलाई सबैलाई धेरै धेरै माया।
बिचरा त्यो पूजा बहिनी भन्ने चाहिँ भिडियो हाम्रो बेसकन हेर्नुहुन्छ, तर नगर न एकछिन, उहाँले नेपाली चाहिँ बुझ्नुहुन्न, तर हाम्रो भिडियो चाहिँ बेसकन हेर्नुहुँदो रहेछ क्या उहाँ पूजा बेहेनाले चाहिँ कल गरिराख्नुहुन्छ।
त्यही त
किन नबोल्नु भएको तपाईँ? मेरो मोबाइलमा फोनमा बोलिरहेको छ, तपाईँलाई सन्चो नभएको बेला त।
होइन सन्जो भन्नु अस्ति पनि गर्नुभएको थियो पोखरा हुँदाखेरि अलिक बिजी थियो नि त हामी त्यहाँ, त्यही भएर फेरि बोलौँ न बहिनी।
हो अब ए हो,
त्यही त। अनि त्यसो भन्दै अर्जुन दाइको तर्फबाट भन्दै
किन चाहियो अङ्ग्रेजीमा मलाई पनि भन त लौ I love you, भन भन लौ I love you, I love you.
तिम्रो आफ्नै मम्मी है बिहान।
ल बाई गर्नु ल अर्जुन, बाई बाई सबैलाई धेरै धेरै माया, उडी उडी चुप्पा।
ल बाई, धेरै धेरै माया ल।
ल ल बाई।